पास्टर गर्दलाई, पास्टर महाफलाई, हामी प्रत्येक लिडर, सेक्रेटरी सबैलाई प्रभु तपाईँले सानोदेखि ठुलोसम्म सबैलाई प्रयोग गर्नुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ जिउँदो राति र पवित्र परमेश्वरलाई हामी धन्यवाद गर्न चाहन्छौँ। साँच्चै म फेरि पनि प्रार्थना गर्न चाहन्छु, पवित्र आत्मा परमेश्वर बाबा, तपाईँले यो भाइ बहिनीलाई प्रभु तपाईँले एक महिनासम्म राख्नुभयो हाम्रो साथमा। अब दीक्षान्त भएर आफ्नो आफ्नो गन्तव्यमा जाँदैछन्, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो मण्डलीमा जाँदैछन्। उहाँलाई तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस् प्रभु। उहाँहरू प्रभु आफ्नो आफ्नो ठाउँमा गएर एउटा आशिषको कारण हुन सकेको होस्। Let them be a channel of blessing for their family, for their church, for their society, for their friends, for their wife, for their husband, for their everyone, Father God. Let them be a blessing. Let the sun, the glory of God shine throughout their life, Father God. धन्यवाद। उनीहरूको जीवनबाट प्रभु त्यो महिमाको ज्योतिहरू चम्किन सकेको होस्। Let them be a light of the world and let that light shine throughout their life, Father God. Whatever they have learned throughout this 1 month intensive Bible school, let them pray, let them apply, let them put all those things in their life and let them imply and apply those things in their life, Father God. धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ जिउँदो पवित्र परमेश्वरलाई धन्यवाद दिँदै अनि हाम्रो शरीरको वास्ता फिक्री गरेर हाम्रो यहाँ आमाहरू धेरै खट्नु भएको छ, उहाँलाई तपाईँले आशिष गर्नुहोस्। अनि हामी प्रभु त्यो सबै बन्ने कुरालाई हामी लिनेछौँ। शरीरमा प्रभु हामी स्वास्थ्य अनि हामी शक्तिहरू पाइकन तपाईँको राज्यमा हामी अगाडि बढ्नेछौँ। यहाँनिर भएको सबैलाई प्रभु तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै प्रत्येक तपाईँले प्रभु हाम्रो कोयर टिमलाई, हाम्रो सबै प्रभु हाम्रो आमाहरूलाई, हाम्रो बाबुहरूलाई, हाम्रो भाइ बहिनीहरू सबैलाई तपाईँले प्रयोग गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदै टाढा नजिकबाट आउने सबैलाई प्रभुले सहभागिता गराउनु भयो र हामीलाई आशिषित तुल्याउनमा सहायता गर्नुभयो। धन्यवाद पिता परमेश्वर। सबै कुरा पिता तपाईँको हातमा जिम्मा लगाउँदै गर्न बोल्न कुनै भुल त्रुटि भएमा हामी क्षमा प्राप्ति चाहे आशिष राख्छु यसो तपाईँको उच्च पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी बेनेडिक्सन, हामी आशिषको प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, पुत्र ख्रीष्ट येशूको अनुग्रह, शान्ति र पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म हामी आइएनएफजे मण्डली विद्यार्थीहरू, हामी सबै व्यक्तिहरूसँग सदा सर्वदा मेलमिलाप र शान्तिपूर्वक यसरी नै एकसाथ बनिरहेको हुन्। आमेन। तपाईँले टेबल सार्न सक्नुहुन्छ।